हामी चाहिँ यो आज BAPS टेम्पलमा आएको, धेरै बिहानैदेखि हिँडेको, सार्जादेखि हिँड्दाखेरि भर्खर आइपुगेर 6 बजीतिर निस्केको, भर्खर भर्खर आइपुग्यौँ। अनि बाहिरको पेरिफेरीमा यस्तो छ हेर्दाखेरि। टेम्पल चाहिँ ठुलै छ होइन, ठुलो छ, तर हामी छजनाको ग्रुप आएको। घाम त्यस्तै छ, एकदमै गर्मी, भगवान्लाई भेट्न सजिलो चाहिँ हुँदैन, त्यही भएर यस्तो भइरहेको छ। ठिक छ, अलिअलि बाहिरबाट हेर्दाखेरि देखिरहेको छ। अब जाउँ भित्र बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि कस्तो छ ठाउँ, के छ। तर यहाँ भइरहेको बेला चाहिँ एकदमै गर्मी रहेछ भाइ, जहाँबाट हामी आएको त्यहाँभन्दा ओभरै गर्मी। एउटा नयाँ एक्सपिरियन्स भइरहेको छ। तर हामी जहाँ बसेको छ सार्जा, सार्जाबाट यहाँ आउन चाहिँ एकदमै टाइम लाग्ने रहेछ। यो सब दृश्य मन्दिर घुम्न आउनेहरूको। हाम्रो शिव दाई यहाँ हुनुहुन्छ। अगाडि उहाँहरूको ड्युटी छ 4 बजी, 1 बजीसम्म यहाँ घुमेर बसिराख्नु भएछ, जानलाई 7 घन्टा लाग्छ। ठिक छ, रमाइलो हुनेवाला छ। हजुर, यो नेपालको इमिग्रेसनमा जसरी घुमिराखेको थियौँ त्यसरी नै घुमिराखेको छु मन्दिरमा। नेपालको इमिग्रेसनभन्दा पनि बढी चेक हुँदो रहेछ यो मन्दिरमा, राम्रो छ। हजुर शिवमजी, दिदी, कान्छा, नामै थाहा छैन, कान्छा भनेर। And my friend, another, yeah. बल्ल यो घुमेँ, इमिग्रेसनको पाटो घुमिसकेर म चाहिँ यस्तो छ बाहिरबाट हेर्दाखेरि, टक्क हेर्दाखेरि। यहाँबाट हेर्दाखेरि चाहिँ टक्क होइन, यता जुम गरेको अवस्था चाहिँ हो, तर खासै जुम गरेर हेर्दैन होइन। यो भएकोले यस्तो छ बाहिरबाट हेर्दाखेरि ठक्क।
जय हो जय हो शङ्करा, आदिदेव शङ्करा।
स्वागत में मेरे घर राम आए हैं।
श्री गुरु चरण सरोज रज, निज मनु मुकुरु सुधारी। बरनउँ रघुबर बिमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हर चरण सरोज रज, निज मनु मुकुरु सुधारी। बरनउँ रघुबर बिमल जसु।